नमस्कार हजुरहरू सबैजनालाई। आज मैले सुत्केरी मसलाको रेसिपी लिएर आएको छु। छन त मैले अस्तिचोटि पनि बनाएर राखेको थिएँ भिडियो, सबैले मन पराइदिनु भएको थियो। आज पनि फेरि पनि मैले बनाएर लिएर आएको छु। एकदमै सजिलो तरिका छ, हाम्रो चिसो सिजनमा एकदमै राम्रो हुन्छ सुत्केरी मसला खान। कतिले गुदपात पनि भन्नुहुन्छ, सुत्केरी मसला पनि भन्नुहुन्छ। यो सुत्केरी आमाहरूको लागि एकदम उपयुक्त हुन्छ। भिडियो सुरु गरौँ। बनाउनको लागि मैले यहाँ केही सामग्रीहरू लिएको छु। ड्राई फ्रुटमा काजु बदामहरू पनि छ। यहाँ गुद लिएको छु मैले, अनि यहाँ बत्तिसाको धुलो पनि लिएको छु। यो मसलाको पाउडरहरू हो, यसमा ल्वाङ सुकमेल सबै मिक्स गरेको पाउडर हो। यहाँ मिर्ची पनि लिएको छु मैले। अब यसको सट्टामा हजुरहरूले सक्खर चिनी जुन युज गर्दा पनि हुन्छ। अनि यहाँ मेथी थोरै थोरै ज्वानो, अनि त्यसपछि सोप पनि लिएको छु। नरिवल सानो टुक्रा पारेर लिएको छु। अनि यहाँ साथमा यहाँ ओखर पनि छ। अब मैले यसलाई सबै यहाँ फ्राई गर्नेछु। यहाँ प्यान तताइसकेको छु। प्यानमा मैले यहाँ तेल तताइसकेको छु। अब म यसलाई तेलको सट्टामा हजुरले घिउ राख्दा एकदमै राम्रो हुन्छ। मैले तेल नै राखेँ सनफ्लावरको। अब म यहाँ सबै ड्राई फ्रुटहरू यसमा भुट्नेछु। यसलाई मैले सबै हल्का रातो हुने गरी भुट्नेछु। यो रातो भइसकेको छ। अब म यसलाई एउटा भाँडामा राख्नेछु। यसलाई फेरि चलाउनेछु म। अब फेरि यसमा मैले अब नरिवल र ओखरहरू पनि राख्नेछु, यहाँ काटेर राखेको। यसलाई पनि म यसै गरेर भुट्नेछु सबै। यो पनि रातो भइसक्यो। अब म यसलाई पनि झिक्नेछु। यो गर्नुको कारण चाहिँ मैले मिक्सरमा पिन्दाखेरि सजिलै पिन्न सकिन्छ भनेर मैले यो गरेको हो, नत्र काँचै पकाउँदा पनि केही फरक पर्दैन, काँचै हालेर भुट्दा पनि। अब यो पनि म झिक्नेछु। यसलाई पनि म एउटा भाँडामा यहाँ सेलाउन दिनेछु। अब मैले यहाँ जिरा, ज्वानो, मेथी, सोपहरू पनि भुट्नेछु यसै गरेर। यसलाई पनि यो पनि भइसक्यो। अब यसलाई पनि म झिक्नेछु, एउटा भाँडामा सेलाउन दिनेछु। अब म गुद फुलाउनेछु। यसमा गुद फुलाउनको लागि मैले यहाँ थोरै तेल राखेको छु। गुदलाई चाहिँ तेल चाहिन्छ धेरै फुलाउनलाई। मैले त्यसको लागि यहाँ प्यानमा तेल राखिसकेको छु। अब मैले हजुरहरूले कति चाहिन्छ त्यति नै फुलाउँदा हुन्छ। यो धेरै फुल्छ फेरि। यसलाई अब मैले राम्रोसँग चलाउने छु, एकदमै राम्रोसँग फुल्छ यो। गुद पनि यहाँ फुलिसकेको छ। अब म यसलाई पनि एउटा भाँडामा राख्नेछु सेलाउन दिनको लागि। यसलाई पनि म एकछिन सेलाउन दिन्छु। अब मैले यहाँ सबै भुटेर सकिसकेँ। अब म यसलाई पिन्नेछु एकछिनमा। सबै ड्राई फ्रुटहरू म यहाँ मिक्सरमा राख्नेछु पिन्नको लागि। यसमा राख्नेछु सबै। अब म यसलाई यहाँ मिक्सरमा राखेर पिन्नेछु। यो पिसिसकेको छ। अब यसलाई मसिनो गरी पिनेको छ। म अब यसलाई एउटा भाँडामा राख्नेछु। मैले यसलाई पिसिसकेँ। अब म अरूहरू पनि यसै गरेर पिस्नेछु। यसलाई मैले पिसिसकेँ। अब अरूहरू पनि म यसै गरी पिन्नेछु। यहाँ सबै मैले यहाँ सबै पिनिसकेको छु। अब म यसलाई पकाउन सुरु गर्नेछु। पाकिसकेको छ एकदमै राम्रोसँग। मैले अगाडि दुध राखी बसालिसकेको थिएँ। यहाँ मैले 1 लिटर दुध लिएको छु यहाँ। त्यसमा मैले यहाँ मिर्ची राखेँ। यो मिर्ची यहाँ दुधमा पाक्दै गर्छ। यसलाई राम्रोसँग यहाँ पकाउनु गर्नुपर्छ, सबै खलिन्छ मिर्ची। यहाँ दुध पाकिसक्यो। अब म यसमा यहाँ अगाडि पिनेर राखेको यहाँ ड्राई फ्रुटहरू राख्नेछु। ड्राई फ्रुटलाई एकदम राम्रोसँग चलाउने छु। यो यहाँ राम्रोसँग उम्लिसकेको छ। अब यसमा मैले यहाँ नरिवल अनि ओखरहरू पनि भुटेर राखेको थिएँ, त्यो पनि राखिदिएँ। ड्राई फ्रुटहरू म सबै राख्नेछु। अब यहाँ मैले बत्तिसाको धुलो पनि राखिदिएँ। यसमा गरम मसला भन्नुको मतलब सबै दालचिनी सबै मसलाहरू मिसाएको धुलो पाउडर, अनि यहाँ ज्वानो मेथीहरू, अब गुद पनि राख्दिएँ मैले यसमा सबै। अब यसलाई म एकदम राम्रोसँग चलाएर पकाउने छु। सबैहरू मैले सबै मसलाहरू यसमा एड गरिसकेँ। राम्रोसँग सबै चलाएर धेरै समय लाग्दैन। यसरी पकाएको गुदपातलाई चाहिँ धेरै समय लाग्दैन। गुदपात अब सुत्केरी मसला हजुरहरूले जे भन्न मन लाग्छ त्यही भन्दा भयो हैन। खाने बेला एकदमै स्वादिष्ट पनि हुन्छ यो। यसमा ड्राई फ्रुटहरूको मात्राहरू धेरै मिलाएर पकाएको छ। एकदमै पौष्टिक तत्त्व पनि पाउँछ यसमा। अनि विशेष गरी त सुत्केरी आमाहरूको लागि झन् एकदमै राम्रो हुन्छ। जाडो सिजनमा एकदमै जाडो सिजन गरेको छ बाहिर। ग्यास पनि एकदम सानो बनाइदिएँ। अब यसलाई म यसै चलाउँदै बिस्तारै चलाउँदै उ गर्दै गर्नेछु सानो ग्यासमा। यो अब पाक्न लागिसक्यो। अब यसलाई यो रेडी हुन लागिसकेको छ। अब यसलाई एकछिनमा झिक्नुपर्छ। एकदमै राम्रो बास्ना आएको छ। एकदमै सजिलो तरिकाले हामीले घरमा यसलाई एकदमै सजिलो तरिकाले पकाउन सक्छौँ। धेरै समय पनि लाग्दैन यसलाई हैन। सबै कुराहरू मिलायो भने हामीले घरमै पकाउन सक्छौँ। स्वास्थ्यको लागि एकदम फाइदा। यसमा मैले तेल कुनै पनि युज गरेको छैन। ड्राई फ्रुट भुट्ने बेला बाहेक मैले अघिपछि तेल युज गरेको छैन यसमा। एकदमै राम्रो हुन्छ यो। हजुरहरूले पनि आफ्नो घरमा यसै गरेर यो जाडो सिजनमा यसै गरेर बनाएर खान सक्नुहुन्छ। भिडियोलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र मेरो छेउमै भएको बेल आइकनलाई पनि।